साथीहरू नमस्कार है। यो हाम्रो धेरै साथीहरूलाई पाम्स चलाउनलाई कन्फ्युजन भएको कारणले गर्दा म सजिलोको लागि यो भिडियो बनाइरहेको छु। यो भिडियो यहाँहरूले ध्यान दिएर हेर्नुहोला, यसबाट हजुरहरूलाई काम गर्न एकदमै सजिलो हुन्छ। आजको भिडियोमा सबभन्दा पहिला हामी पाम्स कसरी खोल्ने है। पाम्स खोल्नलाई चाहिँ सबभन्दा पहिला कुनै ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गइसकेपछि हामीले यहाँ गुगलमा चाहिँ सर्च गर्छौँ पाम्स V2। यो सर्च गरिसकेपछि जुन पहिलो यो पाम्स V2 भनेर आउँछ त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ है। यस्तो इन्टरफेस खुलिसकेपछि यसमा चाहिँ सबभन्दा पहिला हामीलाई माथिबाट दिएको सब एडमिन युजर जुन छ युजर पासवर्ड त्यसबाट लगइन गर्छौँ है। लगइन गरिसकेपछि हामी लगइन गर्छौँ है। लगइन गरिसकेपछि यस्तो खुल्छ है। यसमा आज चाहिँ यो भिडियोमा हामी सिक्छौँ एप्रुभर एकाउन्ट कसरी बनाउने र स्टोर किपर एकाउन्ट कसरी बनाउने है। त्यो बनाउनलाई चाहिँ सब एडमिनबाट लगइन हुनुपर्छ। अब सबभन्दा पहिला जुनसुकै स्वास्थ्य संस्थामा यो दुईटा एकाउन्ट चाहिँ बनाउनै पर्ने हुन्छ। सबभन्दा पहिला एप्रुभर एकाउन्ट कसरी बनाउने भनेर म यहाँहरूलाई जानकारी दिन्छु। सबभन्दा पहिला हामी प्रणाली व्यवस्थापनमा जानुपर्छ। प्रणाली व्यवस्थापनको कर्मचारी सम्बन्धी विवरणमा क्लिक गर्नुहोला। कर्मचारी पदाधिकारीको विवरणमा यसरी क्लिक गरेपछि यस्तो खुल्छ है। यस्तो खुलिसकेपछि सबभन्दा पहिला जुन सरको पानबाट एप्रुभर एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो सरको कर्मचारीको नाम छ नि, यसमा नाम खोज्नुहोला है। यसरी नाम चाहिँ खोज्नुहोला। यदि नाम यसमा छ भने, उहाँको यो कार्यमा गएर एडिट गरेर चाहिँ एप्रुभर एकाउन्ट बनाउन सकिन्छ। जस्तै मानौँ न यो एकाउन्ट उहाँको नाम चाहिँ भेटियो है, नाम भेटियो, तर उहाँ हुन त अलरेडी एप्रुभर एकाउन्ट भइसकेको, तर पनि म यहाँहरूलाई यसरी एडिट गर्ने, एडिटमा जाने, एडिटमा गएपछि सबै इन्फर्मेसन भरेकै हुन्छ। यसमा जस्तै अब यो आइडी भइहाल्यो, स्थानीय तह भइहाल्यो, जिल्ला भइहाल्यो, कोष भइहाल्यो, कार्यालय भइहाल्यो, त्यसपछि स्टोरको नाम पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। महाशाखा चाहिँ हाम्रो नभएकोमा देखाउनु होला है। त्यसपछि स्वास्थ्य शाखामा जुन संस्थाको हुनुहुन्छ त्यो संस्थाको नाम सेलेक्ट गर्नुहोला। त्यसपछि श्रेणी त जुन श्रेणीमा हुनुहुन्छ त्यो श्रेणी सेलेक्ट गर्नुहोला। पद जुन पदमा हुनुहुन्छ त्यो पद सेलेक्ट गर्नुहोला। कर्मचारी वा पदाधिकारीको प्रकार, अब कस्तो प्रकारको कर्मचारी हुनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। प्यान नम्बर दिने बित्तिकै चाहिँ नेपालीको नाम अटोमेटिक आइहाल्छ, इङ्ग्लिसको नाम लेख्नुपर्ने हुन्छ र कर्मचारी सङ्केत नम्बर पनि दिनुपर्ने हुन्छ। त्यसपछि इमेल र यसमा जुन जुनमा स्टार लागेको छ नि त्यो चाहिँ नेसेसरी दिनै पर्ने हुन्छ। स्टार नलागेको चाहिँ अप्सनल हो, दिए पनि हुन्छ नदिए पनि हुन्छ है। त्यस्तै ठेगाना दिनुहोला। त्यसपछि यो प्रयोगकर्ता समेत बनाउनेमा यसमा चाहिँ हो सेलेक्ट हुन्छ नै हैन, पहिला हो। त्यसपछि अब भूमिकामा हामीले धेरै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ हुन्छ। भूमिका चाहिँ उहाँले कुन भूमिका दिने, एउटा चाहिँ एप्रुभर बनाउनु पर्ने हुन्छ, अर्को स्टोर किपर, त उहाँलाई चाहिँ हामीले एप्रुभर बनायो है। अनि त्यसपछि कार्यक्षेत्रमा चाहिँ कार्यालय स्तर, त्यसपछि अब कार्य प्रकृतिमा नियमित र अवस्थामा सक्रिय बनाएर चाहिँ हामीले सेभ गर्छौँ। सेभ गरिसकेपछि उहाँको एकाउन्ट बन्यो, एप्रुभर एकाउन्ट बन्यो है। अब यति गरिसकेपछि एप्रुभर एकाउन्ट बन्यो। यदि कुनै कारणवश उहाँको नाम यसमा भेट्नु भएन भने एड न्यूमा जानुहोला। एड न्यूमा गइसकेपछि स्थानीय तह सेलेक्ट गर्नु, जिल्ला सेलेक्ट गर्नु, कोष सेलेक्ट गर्नु है। कोषमा चाहिँ कोलोनीका हुन्छ है। त्यसपछि अब कार्यालय सेलेक्ट गर्नु। त्यसपछि अब स्टोरमा चाहिँ अब संस्थाको जुन स्टोरबाट माथिको आएको छ त्यो महाशाखा चाहिँ हामीले नभएकोमा सेलेक्ट गर्नुपर्ने हुन्छ। शाखामा चाहिँ अब जुन संस्थामा हुनुहुन्छ त्यो संस्थाको नाममा सेलेक्ट गर्नुहोला। श्रेणी अब कुन तहको हुनुहुन्छ त्यो तह चाहिँ सेलेक्ट गर्नुहोला है। त्यसपछि पद कुन पदमा हुनुहुन्छ त्यो पद सेलेक्ट गर्नुहोला है। त्यस्तै कार्यालयको कर्मचारी वा पदाधिकारीको प्रकारमा कस्तो कर्मचारी हुनुहुन्छ, प्यान नम्बर दिने बित्तिकै नाम अटोमेटिक आइहाल्छ।
त्यसपछि इङ्ग्लिस नेम लेख्नुपर्ने हुन्छ। कर्मचारी सङ्केत नम्बर, इमेल, मोबाइल नम्बर, योहरू चाहिँ अब स्टार भएको चाहिँ अप्सनल हुन्छ है। त्यसपछि ठेगाना, कैफियत, प्रयोगकर्ता बनाउनेमा चाहिँ होमा क्लिक गर्नुहोला। भूमिकामा चाहिँ अब यहाँ अहिले हामी चाहिँ एप्रुभर एकाउन्ट बनाइरहेछौँ, त्यही भएर एप्रुभरमा क्लिक गर्नुहोला। कार्यक्षेत्रमा चाहिँ कार्यालय स्तर, त्यसपछि कार्यप्रकृति नियमित, अवस्थामा चाहिँ हामीले सक्रिय बनाएर चाहिँ यो सेभ गर्छौँ है। सेभ गर्ने बित्तिकै उहाँको यो मोबाइल नम्बरमा चाहिँ युजर र पासवर्ड आउँछ। त्यो युजर आएको युजर र पासवर्डबाट चाहिँ हामीले फेरि अर्को चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पाम्स V2 अघि हामीले सर्च गरेका थियौँ, फेरि पाम्स V2 चाहिँ खोल्नुपर्ने हुन्छ है। अर्को ट्याबमा चाहिँ खोल्नुपर्ने हुन्छ, या कि यसमा गएर पाम्स V2 मैले यसरी सेभ गरेर राखेको छु सजिलोको लागि है। यसरी अब जुन एप्रुभर एकाउन्ट जुन बनाउनु भयो त्यसबाट आएको युजर र पासवर्ड यहाँ हाल्नुहोला। त्यसपछि आर्थिक वर्ष सेलेक्ट गर्नुहोला र साइन इन गरेपछि एप्रुभर एकाउन्ट भइहाल्यो। यो एकाउन्टलाई चाहिँ एकाउन्टको काम चाहिँ जुनसुकै उहाँ स्टोर किपरले भरिसकेपछि एप्रुभर एकाउन्टबाट एप्रुभ गरिसकेपछि स्वीकृत गराएर मात्रै हामीले कुनै काम गर्न सक्छौँ। त्यस्तै अर्को एकाउन्ट बनाउने भनेको फेरि हामी चाहिँ सब एडमिनमा जान्छौँ। अर्को एकाउन्ट हामीले बनाउनु पर्ने हुन्छ स्टोर किपरको। त्यसमा पनि फेरि हामी सुरुदेखि प्रणाली व्यवस्थापन, कर्मचारी सम्बन्धी विवरण, त्यसपछि कर्मचारी पदाधिकारीको विवरणमा जान्छौँ। फेरि स्टोर किपरमा राख्ने सर म्याडमको यदि नाम यसमा छ भने त्यही एडिट गरेर स्टोर किपर बनाउँछौँ, एडिट गर्छौँ। एडिट गरेर यो भूमिकामा चाहिँ स्टोर किपर दिएर सेभ गरेपछि उहाँको स्टोर किपर भइहाल्छ। छैन, यदि उहाँलाई बनेको छैन, पहिलादेखि यदि बनेको छैन भने फेरि न्यूमा जान्छौँ। प्रक्रिया सबै त्यही छ, सबै हामीले भर्नुपर्ने हुन्छ, मोबाइल नम्बर दिनुपर्छ। यसरी लास्टमा सेभ गरिसकेपछि यहाँको प्रयोगकर्ता होमा दिनुपर्ने हुन्छ, भूमिकामा चाहिँ स्टोर किपरमा दिनुहोला है। स्टोर किपर दिएपछि कार्य प्रक्रिया नियमित र अवस्था भनेको सक्रिय। यति गरिसकेपछि यो सेभ गर्ने बित्तिकै उहाँको मोबाइलमा युजर र पासवर्ड आउँछ। त्यो अनुसार फेरि चाहिँ यो पाम्स अर्को ट्याबमा चाहिँ पाम्स खोल्नुपर्ने हुन्छ। अर्को ट्याब खोलिसकेपछि उहाँको मोबाइलमा आएको युजर र पासवर्ड चाहिँ फेरि दिनुहोला यसमा है। यो दिने बित्तिकै चाहिँ युजर पासवर्ड मैले दिएँ, दिने बित्तिकै यो लगइन भइहाल्यो। अब यो स्टोर किपर जति हामी कार्यालयमा काम गर्छौँ है, त्यो सबै चाहिँ यही स्टोर किपरको एकाउन्टबाट गर्नुपर्ने हुन्छ। एप्रुभरको एकाउन्टबाट चाहिँ हामीले स्वीकृत गर्ने कार्य मात्रै गर्छौँ। साथीहरू, यो जानकारीमूलक भिडियो बनाउनको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँहरूसँग अनुरोध छ कि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो जानकारीको लागि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। हस्, धन्यवाद है।